सबैजनालाई चाहिँ नमस्कार। मेरो नाम चाहिँ गगन थापा। म चाहिँ आज चाहिँ घरमा आएको साउने सङ्क्रान्ति मनाउनलाई। अनि कम्प्युटर इन्स्टिच्युट आज चाहिँ बिदा छ म काम गर्ने ठाउँ, त्यो भएर चाहिँ आज घरमा आइरहेको छ। घरमा अब के के हुन्छ गाउँतिरको चाहिँ साथीहरूले चाहिँ बाहिरतिर पढ्न जाने यताउता गर्ने साथीहरू सबैले चाहिँ गाउँतिरको भ्लग ल्याउनु पऱ्यो, यताउता गाउँतिरको कन्टेन्टहरू राम्रो बनाएर ल्याउनु पऱ्यो भनिरहेको कुराहरू सुनिरहन्थेँ। कमेन्टहरूमा नै छोडिरहेको कुराहरू छोडिरहेको देखिरहेको थिएँ मैले कमेन्टहरू। त्यही अनुसारले चाहिँ आज मैले चाहिँ साउने सङ्क्रान्तिको दिन पनि हो र त्यही कारणले चाहिँ मैले चाहिँ एउटा गाउँमा चाहिँ एउटा भ्लग स्टार्ट गरिरहेको छु, अहिले गरिरहेको छु। अब आज के के हुन्छ डेभरि, अनि यहाँ चाहिँ बल पनि छ तल, बल पत्तिको छ। अनि बाँकी गाउँघरमा के के छ, कस्तो कस्तो भइरहेछ सबै देखाउँछु। सबैले हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मन परेमा। अनि त्यही हो, फर्स्ट टाइम भिडियो चाहिँ स्टार्टिङ गर्दाखेरि यताउता गर्दाखेरि फर्स्ट टाइम इन्डिङ गर्न स्टार्टिङ गर्न चाहिँ अलिक नभ्याएको नजानेको जस्तो फर्स्टमा चाहिँ त्यस्तो भइरह। सबैले चाहिँ सल्लाह प्रतिक्रियाहरू दिनु होला भन्दै म चाहिँ भिडियो स्टार्ट गर्छु। अनि कहाँ कहाँ के के हुन्छ सबै देखाउँछु, सबै चाहिँ हेर्दै जानु होला। ओके ल, खराको चारो चाहिँ जाँदैछु, खरा पालेको छ हाम्रो घरतिर, त्यो भएर चाहिँ गाउँ उता त्यहाँ छ, हामी जान्छौँ कतिर। जतन गाउँ चाहिँ यो हो, कस्तो छ घरहरू साबुने टाइपको रहेछ, तर देखिन्छ। जतन, जतन यता हेर त, हामी कहाँ जाँदैछौँ, के गर्न? ए अनि अहिले चाहिँ बाटो चाहिँ सबै पिच भएर गरेर छन् क्या, यसो हिलो हुन्छ नि त बाटो, त्यो भएर चाहिँ हाम्रो गाउँतिर चाहिँ विकास त भइरहेको छ। अनि सिमेन्ट प्लास्टर गरेका छन् सबै ठाउँ, बाटो यस्तै छ, टक्क लाएर गाउँघर देखिरहेको छ। स्कुल देखिन्छ, हामी स्कुल नजिक नजिक जान्छौँ खेतहरूमा चाहिँ खराहरूमा। अब बाँकी चाहिँ देखिन्छ अब सबै कुराहरू। मेरो साथीको घर हो कि प्रशान्तको, प्रशान्तले नि कमेन्ट छोडेको थिएँ। अनि प्रशान्तलाई चाहिँ विशेष गरेर प्राथमिकता प्रशान्तको घर। जतन बहादुर। हामी चाहिँ जाँदैछौँ स्कुलतिर। अस्ति चाहिँ गाडीमा जाँदाखेरि देखेको थिएन कि गाउँ, पिकनिक जाँदाखेरि, आज चाहिँ पुरै देखिएछ। यो चाहिँ हाम्रो स्कुल हो, म पढेको स्कुल। अनि कस्तो भइरहेछ, पहिला चाहिँ अर्कै तरिकाको थियो, अहिले चाहिँ सब नयाँ तरिकाले डिजाइन गरिएको छ, स्कुलहरू नयाँ तरिकाले बनाइएको छ। यहाँ चाहिँ नयाँ तरिकाले बनाइएको छ स्कुल। यो चाहिँ होमस्टे हो कि, माथि लेख्छ होमदार। ए शौचालय। ल त भिडियो बना, मेरो भिडियो बनाइदिए, परबाट भयो खिचा, मलाई खिचिदिएँ, बिस्तारै खिचा, हल्न हल्दैन खिचेँ। अनि आज चाहिँ स्कुल आएको, स्कुल त पुरै चेन्ज भएर रहेछ। स्कुल चाहिँ विकासै अब पहिला चाहिँ कस्तो थियो भन्ने ठाउँ, अहिले चाहिँ के हो के हो, अहिले चाहिँ यस्तै छ, के गर्ने अब। सबै साथीहरूको यादै आएको छ यार, स्कुलमा पनि पढ्नु म चाहिँ बसेरै पढाइ गर्थ्यौँ। ल अब खिच। ल अब स्कुल चाहिँ यहाँ छ, यस्तो टाइपको छ स्कुल अहिले चाहिँ बनाएर रहेछन् नयाँ, तर चाहिँ यहाँ यस्तो बच्चाहरूलाई खेल्नको लागि चाहिँ यस्तो पनि बनाइएको छ। जे ठिकै छ, व्यवस्थापन त ठिकै छ। कस्तो हो भन्दाखेरि के गरेका छन् अनि कस्तो भइरहेछ पढाइ भन्ने मात्रै हो। त्यस विकास चाहिँ त्यस ठिकै भएको छ। मर्ला चाहिँ त्यो पछिल्लो नै हराउँछ। चोलाला चोला लोटाला चाहिँ। अनि बाहिरको चाहिँ ए भ्यू हो स्कुलको। अनि हामी चाहिँ पहिला यहाँ बल खेल्थ्यौँ, यहीँ थियो क्या, सानो ग्राउन्ड थियो। अनि अहिले चाहिँ सबै तल ठुलो ग्राउन्ड तल छ, यहाँ चाहिँ माथिल्लो ग्राउन्ड छ। यो चाहिँ अफिस होला सायद, उता चाहिँ अफिस कहाँ हो? अफिस यहाँ छ, कम्प्युटर ल्याब उता छ। अनि सबै ठाउँ चाहिँ अलि व्यवस्थापन त ठिकै छ। उताको भएर चाहिँ अलि राम्रो देखिएन, अरू सबै चाहिँ ठिकै छ। अनि माथिल्लो देखिएको भनेको होमस्टे हो पर्यटकहरूको लागि। अनि हाम्रो गाउँमा चाहिँ रेड पान्डा पनि पाइन्छ क्या, रेड पान्डा त पाइने भएको कारणले चाहिँ होमस्टे व्यवस्थापन गरिएको छ। आज चाहिँ होमस्टेको सँगसँगै आज चाहिँ के फिल्म सुटिङ खेल्नको लागि चाहिँ मान्छेहरू आउनुभएको रहेछ, कहाँको हो थाहा छैन। अनि पछि त बुझ्छु म। अनि के के हुन्छ, फिल्म सुटिङ पनि भइरहेछ अरे, कुन फिल्मको सुटिङ भइरहेछ त्यो पनि थाहा छैन। सुटिङ चाहिँ भइरहेछ फिल्मको। माथि कुहिरोले ढाकेको छ ढकमक्क, त्यो ठिकै छ गाउँ। अनि गाउँ धेरै दिन पछाडि 4-5 महिना पछाडि आएको क्या म। अनि त्यो भएर नि गाउँ चाहिँ धेरै दिन पछाडि आइयो। अनि त्यस पछाडि आज सङ्क्रान्ति हो त, त्यो भएर आउनु गाउँ आउनै पाइन्न कि, बजारतिर बसेँ, यताउता गरेँ पढेँ, त्यस्तै हुन्छ। अनि त्यो भएर चाहिँ अब चाहिँ आज बसिन्छ ल, भोलि बसिन्छ कि के हो, अनि पर्सितिर त गइहाल्नुपर्छ। त्यो भएर गाउँ आएको बेला चाहिँ यसो भ्लग बनाएर चाहिँ गाउँको बारेमा फोन आयो, कसले फोन गर्यो लगेको छ।
फोन आयो।
म चाहिँ जान सक्दिनँ भनेर अब हिँडेर जानुपर्छ। ल जाउँ। अब चाहिँ हामी जहाँ गयौँ स्कुलबाट लागिसक्यौँ हामी खराको भरहरू टिप्न। खरा फालेको छन् क्या हाम्रो घरतिर नि, अनि खराहरूले चाहिँ चारो टिप्न जानुपर्छ। अनि गाउँतिर आइसक्यो, त्यति बस्न मिल्दैन, गाउँ बजारतिर भयो परायो पऱ्यो परायो त्यस्तै हुन्थ्यो। अनि ए आइज तल, उता भाइ आएछ, ल ल आइज न। अनि स्कुल चाहिँ यो हो, गाउँ देखिरहेछ पुरै गाउँ। अनि घुम्न आउनु होला गाउँतिर, चाहिँ यता चाहिँ आउनु होला। माथि टपरेस भ्यू चाहिँ चुली त्यहाँ हो, तर चाहिँ अलिक देखिहाल्दैन क्या हाम्रो माथि चाहिँ टप भ्यू हो, यता पनि देखिन्छ सबै। स्कुल चाहिँ अलिक जस्ट ठिकै भइरहेछ। अनि बाँकी चाहिँ एकछिन गाउँभित्र छिरेर पछि म बनाउँछु। अब हामी गयौँ खेततिर। अनि यता पनि यस्तो छ क्या बाटो चाहिँ बिग्रिएर यसमा त्यो पर्खाल चाहिँ भत्किया रहेछ, त्यो भएर चाहिँ ओ ल टिपौँ साह्रो के के टिप्ने टिप के नै त्यो खान्छन्। अब छिटो छिटो चाहिँ टिप्नु पर्ने हुन्छ। भारे पनि खान्छन् होला त्यो भारे क्या खान्छन् त? पोस छ, जुका लाग्दैन, जुका लाग्दैन नै, जुका जुका लाग्दैन कि जुका लाग्दैन त खत्तम पारिले त। आलु चाहिँ फुलेको छ अहिले, आलुको मौसम हो नि त, आलु चाहिँ लागिरहेको छ अहिले। अनि त्यो भएर चाहिँ औ तल चाहिँ भैँसीहरू चराउनु ठाउँ छ, यता चाहिँ पारी चाहिँ जडीबुटीहरू पाउँछ टन्नै, जङ्गल नजिकै छ क्या हाम्रोतिर त। अनि यो चाहिँ सबै देखिन्छ त्यो हाम्रो गाउँको यताउताको सिनहरू चाहिँ अलि हरियाली छ, त्यो भएर राम्रो देखाएको छ। त्यो सबै टिप्दै हिँड्ने हो केटा। अब यहाँ चाहिँ भाँडेहरू पनि खान्छन् होला त, भाँडे नि आधी टिपौँ होइन, भाँडेहरू पनि खान्छन् होला त, भाँडेहरू पनि टिपौँ। अनि खराले खाने के के छ मन थाहा नै है, खरा मऱ्यो भने चाहिँ बरत छ नि, नफालेछन् मऱ्यो होइन अनि झ्याउ हुन्छ कि। त्यो भएर चाहिँ के के पाइन्छ त्यो त सबै टिपेर लानुपर्छ। अनि आइज छिटो यो त के पनि आइज खाने ऊ कहाँ पार्न के अरे पिराखर पार्न पिराखर। अनि कसरी लाने त, बाटोमा झरौँ प्रायः, अब केही नै बाको छ, भाइरा छ, अरू केही छैन।
माथि दिदी ल्याउन जाने त।
कहाँ छ दिरिया? त्यो भित्राउने दिरिया खान्छन् नआउँदा हो। त्यस्तै टिप्पो टिप्पो हो, टिप्पो भन्नु त जाला नि। दुईजना तेरा पनि थाहा छैन हुन, दुईजना एकपल्ट भन्ने चाहिँ हामी दुईजना अङ्कलको छोरीहरू हुन्। अनि गाइजहरू कस्तो लाग्छ कमेन्टमा दिनुलाई। अरू भन के छ खबर, बोलिनौ
ठिक छ।
हो? घुम्न गएन आज?
केही।
क्या तेरो नाम क्या हो?
कञ्चन।
अर्कोको नाम
सङ्गीता।
क्या थापा? यो चाहिँ हाम्रो गाउँको सिन माथि टपबाट यस्तो देखिन्छ गाउँ, पुरै सिन छ यहाँ देखिन्छ। यहाँ चाहिँ पुरै जाली बारेर छन् कि अहिले, यहाँ चाहिँ बुट्टाहरू बुहाएर छन्। त्यो चाहिँ कुन युवा क्लबले चाहिँ, पातारासी युवा क्लबले चाहिँ सहयोग गरेर चाहिँ यताउता गरेर चाहिँ यहाँ जाली बारेर छन् सबै ठाउँ। यहाँ चाहिँ जान नमिल्ने बनाएर छन्। अनि गाउँमा चाहिँ पुरै के भइरहेछ भन्दाखेरि गाउँ जाउँ भित्र्याउने र चुड्ने कार्यक्रम भइरहेछ ननस्टप। हजुरतिर चाहिँ काटियो, अब सुकिया छ कि गाउँ जाउँ। अनि तिनीहरूलाई नै के गर्न सकिन्छ, चुट्ने काम गरिरहेछन् अहिले सबैतिर। यहाँ चाहिँ यस्तो गाउँ छ, गाउँ देखिन्छ यहाँबाट पुरै टप्पर भ्यू कि गाउँबाट, यहाँबाट गाउँ सबै देखिन्छ। यहाँ माथि स्कुल त्यहाँ भयो, स्कुल पनि देखिन्छ, उता छ स्कुल देखिन्छ। अनि यहाँ चाहिँ माथि लेक छ यता साइड, यतातिर चाहिँ पुरै तल उता त्यहाँबाट हो कि जुम्ला जाने निस्किने त्यहाँ उता अस्तिको रोडबाट यो हो। यहाँ चाहिँ यहाँ साइड पनि गाउँ छ, थोरै यता पनि देखिन्छ, यता पनि छ। यहाँ चाहिँ जुम्लाबाट देखिने टपरेस्ट भ्यू चाहिँ त्यो हो, माथि चाहिँ चुली हो। त्यहाँसम्मको लागि चाहिँ जाने चाहिँ उहाँहरू बाटोहरू पनि छ। अहिले चाहिँ अलिक पानी झर्नाहरू यताउता आइरहेछ। म एकछिन उता त्यहाँ उता डाँडासम्म पुग्छु, अनि सबै कुराहरू देखिन्छ स्पष्टसँग। त्यस पछाडि चाहिँ अहिले चाहिँ देखिया छैन। यो चाहिँ गाउँ भयो, तल तल भ्यू गाउँ त्यहाँ हो। वर्षी मेला लाग्छ भदौको महिना चाहिँ फुल्ली। तर दुइटा चाहिँ ठुलो रुखहरू छ त त्यहाँनिर हो कि मेला लाग्ने भनेको पर्सि चाहिँ। अनि पछि मेला लाग्छ हाम्रोमा। अनि त्यहाँ उता ठुलो रुख छ, त्यहाँनिर पनि लाग्छ। अनि यो चाहिँ पुरै गाउँ हो। त्यहाँ उता ठुलो देखिन्छ त, ठुलो त्यो रुखको माथिनिर ठुलो पुरै चाहिँ ऊ नै एउटै मान्छेको हो कि त्यो उता ग्रिन हाउस वाला घर गरेको मान्छेको घर हो। सबै देखिएको छ यहाँबाट। अनि माथि सिनहरू चाहिँ यता छ। उता गएर म खोला देखाउँछु है लास्टमा। धेरै दिन पछाडि आइदिएको गाउँ। अनि गाउँ नै कसो कसो लाग्ने भइसक्यो रहेछ क्या, किनभने चाहिँ गाउँ 3-4 महिना पछाडि आइयो। अनि त्यसपछि चाहिँ आज चाहिँ नि म चाहिँ एक्लै छु क्या अहिले खासमा। अनि सबै साथीहरू पनि कोही छैनन्। अनि आधीले चाहिँ विवाह गरिसके, आधी चाहिँ यताउता भयो, अनि आधी चाहिँ पढ्ने सिलसिलामा चाहिँ यताउता गइरहेछन्। त्यो कारणले होला साथीहरू सबै कोहीसँग नि भेट भएको छैन। अनि धेरै महिना पछाडि चाहिँ फेरि गाउँ आएँ, त्यो कारणले नै होला सायद कस्तो कस्तो लागिरहेछ, आफ्नै गाउँ अर्कै अर्कै लागिरहेछ कि यहाँ चाहिँ। अनि यहाँ चाहिँ यस्तो भ्यूहरू देखिन्छ, उता देखाएँ मैले भ्यू चाहिँ यस्तो देखिन्छ हाम्रो गाउँबाट। यता साइडको भ्यूहरू हो, यहाँबाट यस्तो देखिन्छ। पुरै प्राकृतिक सुन्दरताले त भरिपूर्ण नै छ भन्नुपर्छ नेपाल। नेपालमध्ये पनि अब चाहिँ धेरै ठाउँहरू छन् नेपालको पनि। अनि व्याख्या गर्नलाई चाहिँ पुग्दै पुग्दैन टाइम, व्याख्या गरेरै भ्याइन्न। यहाँ चाहिँ चुली टपरहरू माथि, त्यहाँ चाहिँ जुम्लाको भ्यू। मैले चाहिँ आफ्नो गाउँको बारेमा देखिरहेको छु अहिले चाहिँ विशेष गरेर, किनभने चाहिँ आफ्नो गाउँठाउँको बारेमा चाहिँ अहिले आएको बेलामा चाहिँ यतिकै भिडियो बनाऊ भनेर हो। एक्लै चाहिँ अहिले चाहिँ म एक्लै नै छु। एक्लै पनि कति आनन्द हुन्छ नि त्यो प्रायः जसो सबै अब साथीसँगहरूसँग नमिल्ने बलहरू खेल्न जान्छन्, अरू चाहिँ बलहरू आयोजना गरेका छन्, बल हेर्न जानै मन लागेन कि फेरि। अनि त्यो भएर चाहिँ यतिकै होस् न त, यतिकै एक्लै भयो नि भिडियो बनाएर बसिदिन्छु अनि भन्ने भयो। त्यो कारणले चाहिँ म एक्लै यहाँ आएको छु भिडियोहरू बनाउन। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। युट्युब यात्रा पनि भर्खर स्टार्ट भएको हो, 2-3 महिना भयो। अनि त्यति खासै पर्फर्मेन्स चाहिँ छैन, त्यही पनि अब मेरो चाहिँ प्रयास नै त जारी रहनेछ, अनि प्रयास चाहिँ जारी रहनेछ। सबैले चाहिँ माया गरिदिनु होला, सेयर गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला भन्छु। अब बाँकी चाहिँ म त्यो माथि टपरमा गइसकेपछि देखाउँछु। अब लास्ट चाहिँ यहाँ चाहिँ माथि डाँडामा चाहिँ घुम्न आइयो, अनि घुम्न आएर नि अब एकछिनमा फर्किनुपर्छ। अनि पानी पनि पर्ला जस्तो छ कि मौसम नै बर्खाको याममा कतिखेर के हुन्छ भर नै हुन्न कि, अनि त्यो भएर चाहिँ अब एकछिनमा फर्किनुपर्छ। अनि सबै यस्तै छ बाहिर उता वातावरण चाहिँ जस माथितिरबाट उता पहाडबाट कि त्यो माथिको पहाडबाट चाहिँ के आइरहेछ, पानी आइरहेछ कि टोटल्ली पुरै पानीहरू आउँछ। अनि बर्खा यामको बेला चाहिँ अनि खोलाहरू बलाउने अनि बगाउने टाइपको हुन्छ नि त, त्यो भएर चाहिँ त्यति चाहिँ आफू केयरफुल भएर पनि बस्नुपर्छ। त्यो पनि म चाहिँ माथि डाँडामा चाहिँ त्यति फरक चाहिँ पर्दैन। धेरै दिन भयो कि म चाहिँ बिरामी थिएँ, अनि युट्युबमा चाहिँ भिडियोहरू नै अपलोड गर्न पाइनँ। अनि त्यस्तै हुन्छ नि त बजारतिर आफ्नो पढाइको साथसाथै अरू कुराहरू पनि एक्स्ट्रा एक्टिभिटिजहरू गर्नलाई चाहिँ अलि हम्मे नै हुन्छ, टाइम भ्याइ नभ्याइ हुने भएको कारणले चाहिँ भिडियोहरू अपलोड गर्न पाइनँ। बिरामी थिएँ, खोरी मेरो चाहिँ स्वर पनि अर्कै अर्कै आइरहेछ, खोकी लागेको थियो त्यतिखेर, अहिलेसम्म पनि त्यस्तै भइरहेछ। अहिले चाहिँ स्वरमा चाहिँ अलिक चेन्जेस आएको छ कि त्यो खोकीको कारणले। अनि हजुर बुझ्नुहुन्छ त्यो चाहिँ मलाई लाग्छ। अनि सबै चाहिँ अनि युट्युबमा चाहिँ अब भर्खर भर्खर यात्रा स्टार्ट गरेको, अनि पर्फर्मेन्स त्यति नै छैन, त्यसमा पनि आफू जे छ त्यसमा चाहिँ चित्त बुझाउनुपर्छ भन्ने टाइपको हुन्छ नि त फिलिङ्स। त्यो भएर चाहिँ मैले चाहिँ केही छैन, प्रयास गर्नुपर्छ सबै। अनि हजुरहरूको माया ममताहरू चाहिँ हौसलाले चाहिँ कमेन्टहरू गर्नुहुन्छ साथीहरू चाहिँ, अब जस पढ्न गएको साथीहरू, उता उता गएको सबै साथीहरू चाहिँ कमेन्टहरू गर्नुपर्छ, सजेसनहरू दिइरहेको हुन्छन् साथीहरूले सबै चाहिँ लास्टै खुसी लाग्छ। अनि यस्तै सल्लाह सुझावहरू दिनु होला, त्यो अनुसारको भिडियोहरू चाहिँ म बनाएर हाल्ने प्रयास गर्नेछु। अनि अब चाहिँ के हुन्छ भने अब डेली भ्लग नै आउँछ होला सायद, डेली नै बनाउँछु अब भ्लग। अनि त्यो अनुसारको डेली भ्लग चाहिँ आउँछ। म के गरिरहेको छु, कस्तो अवस्थामा छु, अनि कस्तो छ के छ सबै देखाउँछु। हाम्रो गाउँमा चाहिँ कुन चाहिँ फिल्मको नाम चाहिँ ठ्याक्कै लागेको चाहिँ हाम्रो चाहिँ गाउँमा पनि फिल्म सुटिङ भइरहेको रहेछ। अब हाम्रै गाउँको बारेमा फिल्म आउँदैछ, सबैले चाहिँ हेरिदिनु होला। अनि फिल्म आउँदैछ, बन्दैछ, सुटिङहरू भइरहेछ। उता अघि देखेको थिएँ कि मैले चाहिँ सुटिङ गर्ने मान्छेहरू आउनुभएको थियो सबैजना, अनि सुटिङ हुँदैछ हाम्रो गाउँमा पनि। अनि कुन फिल्मको चाहिँ सुटिङ हुँदैछ, फिल्मको नाम चाहिँ ठ्याक्कै याद भएन। म हिजो नै आएको हो बेलुकातिर, अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छु बाहिर। अनि पछितिर थाहा हुनसक्छ फिल्म कुन फिल्मको हो भनेर। अनि म हजुरहरूलाई भन्नेछु कुन फिल्म हो। आज चाहिँ सङ्क्रान्ति हो, विशेष गरेर राँको बाल्ने दिन। अनि घुम्न जानुपर्ने थियो, तर उता जान्छु भने अनि साथीहरू नै कोही भएनन् कि, अनि कसरी जानु त घुम्नलाई पनि। अनि साथीहरू नभइसके पछाडि एक्लै पनि घुम्न जान असजिलो हुने भएको कारणले चाहिँ म गइनँ। अनि आज घरमै छु, यत्तिकै बसिरहेको छु। अहिले चाहिँ म माथितिर माइन्ड फ्रेस गर्न आएको छु। बजारतिर गयो, पढाइको प्रेसर हुन्छ, यताउता हुन्छ, सबै कुराहरूको प्रेसर हुन्छ। अनि बजारतिर अनि त्यो भएर चाहिँ अनि यहाँ आएर चाहिँ यत्तिकै बसिरहेको छु म। अनि अरू सबैजना चाहिँ बल हेर्न उता त गइसकेछन् तल चौतारातिर। ठिकै छ, अब एकछिन चाहिँ के हुन्छ घर गइसकेपछि थाहा हुन्छ। अहिले म माथि नै छु, एकछिनमा अब घर फर्किनुपर्छ। अनि जस अब हुन्छ नि त, पुर्खाहरूले बचाएर राखेको वातावरण प्रकृति सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ, हाम्रो धर्म संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अनि त्यसमा पनि हुन्छ नि त, अहिले चाहिँ सबै मान्छेहरू सबै पहिलाको जस्तो रमाइलो त्यस्तो छैन, सबै कुराहरू चाहिँ हराउँदै जाने रहेछ कि। यो उमेर अनुसार पनि हुनसक्छ, त्यो चाहिँ फरक कुरा हो, भोगाइमा पनि फरक पर्न सक्छ, त्यो चाहिँ फरक कुरा हो। मैले चाहिँ सबैलाई चाहिँ जज गरेर चाहिँ भन्न खोजेको होइन। अनि सबै कुरा चाहिँ अलि हराइरहेको छ। अनि न चाहिँ हाम्रो कला धर्म संस्कृति नै छ, त्यति रमाइलोपन नै छैन कि। गाउँ नै शून्य छ, सङ्क्रान्तिको बेला हो, गाउँ नै शून्य छ। पहिलाको अवस्थामा के हुन्थ्यो भने आफूले चाहिँ बुझ्ने अवस्थामा जान्ने अवस्था हुन्जेलसम्म पनि के हुन्थ्यो भने अनि सङ्क्रान्तिको बेला चाहिँ दियालो हुन्छ नि त, झरो काट्ने, त्यस पछाडि चाहिँ यताउता गर्ने, सबैजना स्कुलमा गएर खेल्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ बल आयोजना गरेका छन्, सबैजना त्यहाँ गएका छन् बल हेर्न। अनि बाँकी चाहिँ अब एकजना एक दुईजना मात्रै छन् गाउँमा, अनि खसीहरू मिलेर काट्ने यताउता भइरहेछ। अब हाम्रो चाहिँ के हुन्छ अब खोइ थाहा छैन, अब बेलुका गएपछि थाहा हुन्छ के गरिन्छ भनेर। अनि सबै त्यस्तै छ, प्रब्लम नै प्रब्लम हुन्छ। अब सबै कुराहरू चाहिँ मेन्टेन गर्नै गाह्रो भइरहेछ अहिले चाहिँ। अनि बिरामी थिएँ म हिजोतिर, अनि बल्ल चाहिँ अहिले हिजो अस्तिबाट स्वस्थ भएर अनि युट्युबमा चाहिँ भ्लग बनाएर हाल्नुपर्छ भन्ने टाइपको भएर चाहिँ फिलिङ आएको कारणले चाहिँ मैले चाहिँ भ्लग बनाएर स्टार्ट गरिरहेको छु भर्खर। अनि सबैले चाहिँ गर्नु होला। अनि अब नयाँ भ्लग कस्तो चाहिन्छ, के चाहिन्छ, त्यो अनुसारको कमेन्ट गर्नु होला। अनि म सबैको कुराहरूलाई मध्यनजर गरेर चाहिँ भ्लगहरू ल्याउने प्रयास गर्नेछु भन्दै चाहिँ म चाहिँ अब एकछिनमा चाहिँ घर जान्छु होला। आज चाहिँ भ्लग चाहिँ यतिकै इन्डिया पार्ट 1 चाहिँ यतिकै इन्ड गर्छौँ। अनि पार्ट 2 चाहिँ बेलुकाकोतिरको के के भयो सबै कुरा पार्ट 2मा आउँछ। अनि सबैलाई चाहिँ नमस्कार।